त्यो आयोजनाले गर्दाखेरि धेरै काठमाडौँमा धुलो हिलो छ। हाम्रो बुढानीलकण्ठमा पनि अहिले एक दर्जनभन्दा बढी सडकहरू विस्तारको क्रममा छौँ। ठेकदारले ठिक समयमा काम गरेको छैन। सरकारको काम गर्ने क्षमतामा हामी प्रश्न उठाइरहेका छौँ। हामी अब स्थानीय निकाय आइसकेपछि त्यो हामीलाई समस्याको विषय भएको छ। त्यसलाई छिटो छरितो तत्काल काम गर्नको लागि हामी फेसिलिटेट गरिरहेका छौँ। अब दुई वर्षभित्र तपाईँहरूको सबै सडकहरू सफा सडक बन्नेछ र धेरै सडकहरू सफा सुग्घर बिजुलीको यो रात्रि कालमा पनि यो चाहिँ सोलरको बत्ती सहितको सडक बन्नेछ 2 वर्ष 3 वर्षभित्र। त्यसको लागि हामी तुरन्तै सुरु गरिसकेका छौँ। बुढानीलकण्ठमा सोलर बत्ती आइपुगेको छैन, विष्णुमतीसम्म सोलर बत्ती जान्छ। त्यो हामी निरन्तर सडक बनाउँदै सोलर बत्ती बनाउने काम गर्छौँ। तत्काल हिँड्न गाह्रो छ, अब कहिले गर्ने 2 वर्ष पर्खिने। तत्काल ती भइरहेका बाटाहरूलाई मानिस हिँड्न सक्ने सामान्य आवागमन गर्ने कुरालाई छिटो गर्नको लागि हामी लाग्नेछौँ। अर्को यो शिवपुरी राष्ट्रिय निकुञ्जको कुरा उठाउनुभयो। म भन्छु यो शिवपुरी राष्ट्रिय निकुञ्ज भन्ने एउटा संस्था, यो धेरै हाम्रो चाहिँ हरियाली जङ्गल र हाम्रो चाहिँ अग्ला सम्पदाहरू चाहिँ उसले घेरेको छ। जैविक विविधताको क्षेत्र भएर उसले चाहिँ आफ्नो चाहिँ नियममा हामीलाई बाँधेको छ। हामी त्यहाँ जान सक्दैनौँ। त्यसकारण हामीलाई असुविधा परेका बुढानीलकण्ठ नगरपालिकाको समृद्धिको योजनासँग, यहाँको पूर्वाधार विकासको योजनासँग हामीलाई बाधा अप्ठ्यारो भएको कुराहरू शिवपुरी राष्ट्रिय निकुञ्जसँग कुरा गर्छौँ। तपाईँ शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ त्यसको सदस्य सचिव त्यहाँको वार्डेन हुन्छ। त्यसकारण आफ्नो अधिकार कर्तव्य के हो भनेर तपाईँले बुझ्नुपर्छ। नगरपालिका तपाईँसँग छलफल गर्छ र नगरपालिकाले भन्छ यो चाहिँ रहेका जनतासँग सम्बन्धित रहेका केही ठाउँहरू हामी नगरपालिकाको समृद्धिको योजना बनाउनुपर्छ, पार्क बनाउनुपर्छ, टावर बनाउनुपर्छ, त्यहाँ पानीको व्यवस्थापन गर्नुपर्छ, पिकनिक स्पोट बनाउनुपर्छ। त्यसको लागि हामी चाहिँ राष्ट्रिय निकुञ्जसँग कुरा गर्छौँ, हामी सरकारसँग लबिङ गर्छौँ, तपाईँ मार्फत भन्छौँ, तपाईँले त्यो कुरा राख्नुपर्छ, तपाईँलाई हामी भन्छौँ। यदि हुँदैन भने हामी जनता चाहिँ विरुद्धमा उत्रिन पर्ने अवस्थामा आउन सक्छ। हामी त्यसरी पनि हामीलाई केही समृद्धिको लागि आवश्यक कुराहरू हामीलाई पनि सहयोग गर्नुपर्छ भनेर मिलेर जाने कुरामा हामी चाहिँ सचेत छौँ, हामी योजना बनाउनेछौँ। तसर्थ यी आएका कुराहरूलाई अझै तपाईँ भन्नुहोस्, राष्ट्रिय निकुञ्जसँग हामीले कसरी मिलेर काम गर्ने? तपाईँ सोच्नुहोस्, तपाईँको यत्रो चाहिँ 23वटा धेरै नगरपालिका गाउँपालिकाको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको आफ्नो भूमिकालाई अलिकता बढाउनु पर्ने हुन्छ। हामी तपाईँ मार्फत सोध्छौँ, हामीलाई चाहियो, तपाईँले त्यहाँ चाहिँ छलफल गर्ने काम तपाईँले गर्नुपर्ने हुन्छ। त्यसकारण सबै हामी चाहिँ राष्ट्रिय निकुञ्जसँग छलफल गरेर र त्यसको समाधान पनि गर्नेछौँ। र मसँग सम्बन्धित अरू केही कुराहरू छन् भने म अझ 5 मिनट बस्छु, त्यसपछि आएका कुराहरूलाई यहाँ
होइन, यहाँ एउटा प्रश्न बाँकी रह्यो। हाम्रो एकजना मित्रले उठाउनु भएको थियो, काठमाडौँ उपत्यकामा धेरैजसो नगरपालिकाका नामहरू नामकरण गर्दाखेरि धार्मिक स्थलबाट राखिएको छ।
भन्नु।
बुढानिलकण्ठ होस् कि नागार्जुन होस् कि अनन्तलिङ्गेश्वर होस् कि बागेश्वरी होस् कि गोकर्णेश्वर होस् कि, अब यसको पनि एउटा सम्मान हुनु पर्यो, किनभने यसैबाट परिचित हुनु छ नेपाललाई र यो नगरपालिकालाई। हामीले बहकिएर नाम राख्न थालेका छौँ। धन्न यति धानियो स्कुलका कलेजका नामहरू, व्यक्तिका नामहरू अहिले कहाँ कहाँ पुगिसके, उडिसके, जसले हाम्रो जरो किलो समात्दैन। त्यस्तै हुँदै गयो भने हामी को हौँ भन्ने हराउन सक्छ। तर यसले एकदम महत्त्वपूर्ण काम गरेको छ, बुढानिलकण्ठ भन्ने नाम राखेर त्यसकै पछाडि हामी नगरपालिकाको संरचना बनाएका छौँ। यसमा एउटा आइकन बनाउने र यसलाई एउटा परिचयको माध्यम बनाउने विषयमा यहाँको सोच के छ?
कम परेको सबैभन्दा देखिएको ठुलो एउटा तीर्थस्थल मध्येको एउटा हो। मैले भन्ने गरेको छु, विशाल एउटै कालो पत्थर निर्मित जगकै उच्च कलात्मक मूर्तिमा अलौकिक शिवपुरी श्रृङ्खलाको वक्षस्थल मन्दिर, धरतीकै यो अमूल्य सम्पदा हो यो बुढानिलकण्ठ मन्दिर। नयाँ नेपालको नारासँगै हाम्रा 6 गाउँहरू नगर बन्दैछन्, त्यही अनुपम निधि नीलकण्ठको नामले चम्कनेछ हाम्रो बुढानिलकण्ठ नगर भनेर मैले चाहिँ त्यो बुढानीलकण्ठको सबै बाहिरबाट आएर बस्छ उहाँहरूको अगाडि नै यो 3 नम्बर बालकृष्णजी हुनुहुन्छ, उहाँ वडा अध्यक्ष, पूर्व गाविस अध्यक्ष, अलिकति अनुभवी। यो बुढानिलकण्ठ मन्दिर अत्यन्त साँघुरो घेराभित्र बस्न बाध्य छ, तर यहाँका धेरै पहिलादेखिको परम्परागत रूपमा बसेका आदरणीय दाजुभाइहरू, उहाँहरूको पनि आफ्नो समस्या छ। त्यो समस्या समाधान गर्न सरकारले अरबौँ रुपियाँ खर्च गर्न तयार हुनुपर्छ। त्यसको लागि हामी लबिङ गर्छौँ। यो बुढानिलकण्ठ आफैमा ठुलो बन्न त नसक्ला, तर बुढानिलकण्ठ क्षेत्र वरिपरि रहेका केही भूभागहरूलाई सदुपयोग गर्दै यो बुढानीलकण्ठमा चाहिँ अत्यधिक मान्छेहरूलाई ल्याउने, यसको प्रमोसन गर्ने, व्यापक प्रचार प्रसार गर्ने, आउनुहोस् बुढानीलकण्ठ, यहाँ पिकनिक स्पोट, यहाँ टावर, यहाँ यस्तो, यहाँ यस्तो, तपाईँहरूलाई यो सुविधा छ, यहाँ फन पार्क छ, धेरै कुराले हामीले आकर्षण गर्ने योजना बनाउनु पर्छ। त्यही बुढानीलकण्ठमा धेरै मान्छे आयो भने हामी बुढानीलकण्ठ नार्कोनन दुनियाँका मान्छे आएर उपचार गर्छन्, बुढानीलकण्ठ पार्क भिलेज होटल, अरू धेरै होटलहरू या रिसोर्टहरू बनाउने, त्यसपछि यहाँ चाहिँ यो पैदल मार्ग बनाउने, यहाँ चाहिँ विभिन्न यहाँको मौलिक पहिचानका कुराहरू देखाउने, यी सबै कुराले प्रमोसन गर्दै बुढानीलकण्ठको नामले यो बुढानीलकण्ठ नगरपालिका यसको समृद्धिको बाटोमा अगाडि बढ्छ भन्ने लागेको छ,
भन्ने फोटोलाई पनि हामी एउटा माध्यम बनाउनेछौँ।
बनाउनेछौँ।
यहाँको कविताले के
त्यसकारण अब अर्को कार्यक्रममा एकदम व्यस्त भएको हुनाले तपाईँहरूसँग म सधैँ नै यहाँ छलफलमा रहने भएको हुनाले मलाई चाहिँ बिदा दिनुभएदेखि म एकदम आभारी हुन्थेँ। म अगाडि बढ्छु र मेरो केही प्रश्न आयो भने बुढा यहाँ बालकृष्णजीलाई जिम्मा लाएर म अगाडि बढ्छु।
यहाँले जुन कुरा व्यक्त
समस्या भन्छु म यसलाई। म आफू पनि भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नेपालमा छु। उहाँले के भन्ने आँट गर्नुभयो भने मलाई, लु न बुढानिलकण्ठ नगरपालिकाको मेयरलाई तपाईँले एउटा प्रस्ताव राखिदिनु पर्यो भनेर उहाँले भन्नुभयो। उहाँको समस्या के रहेछ भने उहाँलाई उहाँको श्रीमान एकजना तामाङ भन्ने हुनुहुन्छ, उहाँले चाहिँ धेरै वर्ष अगाडि छाडेर दुईवटा बच्चा समेत जन्माएर उहाँ चाहिँ विदेशको विदेश बस्ने र उहाँको धेरै सम्पत्ति काठमाडौँमा जोडिसकिएको, धेरै ठाउँमा जग्गा जमिन पनि भइसकेको स्थिति रहेछ। त्यो अवस्थामा उहाँलाई चाहिँ उनले विभिन्न वकिलहरू लगाएर जम्मा 30-40 लाख रुपियाँमा टार्ने प्रयास गरिरहेको छ र बुढा नीलकण्ठमै त्यो व्यक्ति तामाङको घर भएको नाताले तपाईँलाई के भन्ने आँट गरिन् भने उनले, लु न त्यो मेयरजीलाई चाहिँ तपाईँले भेटेर 2-4 लाख रुपियाँ यसो दिँदाखेरि उहाँले केही काम मिलाइदिनुहुन्छ कि मलाई पाए बराबरको, मैले पाउने बराबरको, मेरो हकले लिने बराबरको पैसा मैले पाउँछु कि, किनकि सम्पत्तिको यसो तुलना गर्दा 70-80 लाख रुपियाँ मेरो अंशमा आउने निश्चित छ, तर मलाई 30 लाख रुपियाँमा वकिलहरूले ल्याङल्याङ गर्दैछन्, यसरी मिलाउने प्रयास गरिरहेका छन् र 2 वर्षदेखि म यो अदालतको मुद्दामा चाहिँ गरिरहेको छु भन्ने तरिकाले गर्नुभयो। उहाँले यो साहस गर्नु नै सबभन्दा ठुलो नेपालको समस्या मैले देखिरहेको छु। त्यो साहसलाई अन्त्य गर्नको लागि बुढा नीलकण्ठका मेयरले, यो मेयरले कुनै पनि भ्रष्टाचार गर्दैन है भनेर त्यो खालको चाहिँ समस्या नराख्नको लागि तपाईँ के गर्नुहुन्छ?
एकजना महिला जोसुकै आम महिलाहरू हाम्रो नगरपालिकामा आफ्ना समस्याहरू ल्याउन सक्नुहुन्छ।
यहाँको परिचय
हामी आम सबै महिलाहरूलाई आफ्ना दिदीबहिनी आमा सर उहाँहरूको समस्याको समाधानको लागि हाम्रो न्यायिक समितिमा राखेर महिलाहरूको लागि विशेष प्राथमिकतासहित महिला नै त्यहाँको चाहिँ महिलाहरूको लागि महिला डेस्क नै हामी नगरपालिकामा राख्ने हामीले भनेका छौँ। अहिले हाम्रो अलिकति प्राविधिक कुराले हामीले समस्या भएको छ। हामी आधाभन्दा बढी महिलाहरूको हितको लागि हामी अत्यन्त नजिक रहेर काम गर्नेछौँ। कुनै प्रसङ्ग उहाँले उठाउनुभयो, प्रसङ्गमा उहाँले अलिक थपथाप गर्नुभयो कि भन्ने मलाई लाग्छ। उहाँले बुझेको अनुसार म कुनै पनि महिला या पुरुषले आफूलाई लागेका कुरा, अन्याय परेको कुरा पहिला त हामी छलफल गरेर मिलाउने कुरा हो। त्यो नभए नेपालको कानुन अनुसार उहाँ चाहिँ कानुनमा जानुपर्ने अवस्था हुन्छ। नसक्ने मान्छेलाई कानुनी सुविधा पनि प्राप्त हुन्छ त्यहाँ हेरिदिने पनि। त्यसकारण अदालतमा चलिरहेको मुद्दा गरिरहेको अवस्थामा यो स्थानीय निकायले त्यसलाई चाहिँ मिलाउन सक्दैन, सहजीकरण गर्न सक्छ, अलिकति सहमति बनाउने कोसिस गर्न सक्छ र उहाँले उठाएको केही कुरा यहाँ सहजीकरण गर्नेसम्मको मात्रै कुरा हुनसक्छ। मुद्दा चलेर मुद्दामा चित्त नबुझेर हारेर पनि कतिपय आएका अवस्था छ। मुद्दामा चाहिँ अलिक थोरै पाएर मुद्दा गर्न नसक्ने अवस्था भएर मिलाइदिए हुन्थ्यो भनेर पनि आएको अवस्था हुन्छ। धेरै मुद्दाहरू छन्। उहाँले सङ्केत गरेको फलानुको मुद्दा भने नभनिकन थाहा हुन्न, एक दुईवटा केसहरू त्यहाँ आएको छ। हाम्रो उपमेयर महिलासँग सम्बन्धित मुद्दाहरू हेर्नुहुन्छ र हामी उहाँले एउटा अलिक थप प्लस गर्नुभयो कि भन्ने मलाई लाग्छ। यहाँ म त्यो औँला ठड्याएर हिम्मत गर्छु, कसैले पनि पैसाको कुरा र कमिसनको कुरा, जग्गाको कुरा लिएर यो मेयरको अगाडि प्रश्न उठाउन सम्भव छैन। त्यो म च्यालेन्ज गरेर भन्छु, म त्यही निष्ठाका साथ अगाडि बढ्छु। धन्यवाद।
हुन्छ, यहाँ निकै नै सँग सम्बन्धित छ, यसैमा केन्द्रित रह्यौँ भने हामी धेरै बाहिर पुग्दैनौँ। अब यहाँ एउटा पूरक प्रश्न जस्तो लाग्छ हाम्रो शिवजीबाट फेरि आएको छ। धुलो सोस्ने भ्याकुम मेसिन किनेर एक हप्ताभित्र काठमाडौँ लगायतको सहरको धुलो सोस्ने कि 2 वर्षभित्र सफा हुन्छ भन्ने, कि यो मेसिन किनेर ल्याउन सकिँदैन? सबै ठाउँमा त खाडल खनिएको छैन नि, भएको ठाउँमा सफा गर्न सकिन्छ नि भन्ने उहाँको आशय छ। अब यसमा चाहिँ बुढानिलकण्ठ नजिकै रहनुभएको
सुझाव जस्तै हो, जस्तै हामी पर्यटक क्षेत्र भन्छौँ, पर्यटन प्रवर्धन गर्छौँ भन्छौँ। यहाँ हामी चाहिँ यहाँ आउने नारायणथानमा आउने पर्यटकहरू बाटो मन्दिर नदेखेर डाँडा गाउँ पुगेको धेरै उदाहरणहरू छ।
हामीले त्यो पर्यटकलाई सही ठाउँमा आएर सही ठाउँमा ऊ प्रवेश गरोस् भनेर कुनै पूर्वाधार तयार गर्छौँ कि गर्दैनौँ, होइन? अनि अर्को यसैसँग अर्को जोडेर एउटा प्रश्न पनि गरेँ। अनि हाम्रो यस क्षेत्रमा चाहिँ कुनै पनि यो सवारी साधनको लागि पार्किङ एरियै छैन है। यसको चाहिँ सबै गाडीहरू हाम्रो आएर सडकमै थन्किन्छन्, राति पनि होस् दिउँसो पनि होस्। ल यसलाई सही पार्किङ एरिया बनाउनु पर्छ भन्ने लाग्छ। यसको लागि नगरपालिकाले के गर्छ भन्ने कुरा म जान्न चाहन्छु। धन्यवाद।
हुन्छ, नवराजीपछि कोही हुनुहुन्छ कि?
यसमै मैले पनि थोरै जोड्न चाहेँ।
हजुर,
जुन कुरा उहाँले गर्नुभयो, यो पर्यटकहरू चाहिँ नि मन्दिर खोज्दै खोज्दै कहिले डाँडा गाउँ, कहिले यता चाहिँ नि मुहान पोखरी, कहिले चाहिँ नि ठाडो चुनौती हामीलाई के आयो भने अब हाम्रो यो बुढानिलकण्ठ नगरपालिकालाई बुढानिलकण्ठ मन्दिरमय बनाउने कि नबनाउने, अथवा यो बुढानिलकण्ठ मन्दिर त यहाँ छ तर अब यो 13वटा वडामा बुढानिलकण्ठमय हुने कि नहुने, 13वटा वडामा जाने मान्छे चाहिँ बुढानिलकण्ठ यहीँनिर पर्छ भनेर चाहिँ कसरी थाहा पाउने बनाउने, एउटा कुरा त्यो।
अब हाम्रो यहाँ
अर्को कुरा अनि अस्तव्यस्त पार्किङ अनि शौचालयको अभाव, शौचालय त छ तर एकदम कम शौचालय, जो दर्शनार्थीहरूलाई असाध्यै असुविधा भएको हामीले महसुस गर्न सक्छौँ, जो हाम्रो वडा अध्यक्षज्यूलाई पनि यो कुरा असाध्यै ज्ञान छ। अनि त्यस्तै गरेर यो पसलहरूको पनि त्यस्तै हाम्रो यो फुल पसलहरू चाहिँ अलि अव्यवस्थित नै हो कि छेउछेउमै राखेको र अनि दर्शनार्थीहरूलाई अलि ठुल्ठुलो मेला एकादशी यो ठुल्ठुलो मेलाहरूमा चाहिँ आवत जावत गर्न नै साह्रै कठिन भएको हामीले देखिरहेको छौँ। सायद सबैलाई थाहा छ यो कुरा। यसमा चाहिँ उहाँ यही क्षेत्रको र पहिला पनि गाविस अध्यक्ष भइसक्नु भएको, अब यही क्षेत्रबाट चाहिँ अहिले फेरि जनप्रतिनिधि हुनुभएको छ, उहाँको चाहिँ के छ यसमा भनेर म पनि क्वेसन राख्न चाहेँ यसमा चाहिँ।
यहाँको शुभ नाम?
म देवेन्द्र पुडासैनी आयोजक नै हुँ।
हामी मासुबाट टाढा रहौँ, मासु खानु हुँदैन, बौद्ध दर्शनले पनि दिँदैन, बुद्धले पनि भन्नुभएको छैन, उसले पनि भन्नुभएको छैन। अनि भन्दै गएर उहाँ के भन्नुभयो भने खानै पर्छ, सकिँदैन भने थोरै खाउँ, अलि गोप्य तरिकाले खाउँ, बालबच्चाहरूले देख्ने गरी लथालिङ्ग तरिकाले पसलहरू नराखौँ भन्ने उहाँले यसले नकारात्मक असर पर्छ भन्ने सिकाउनु भएको थियो। करिब त्यो कुरा यहाँ बुढानीलकण्ठमा पनि सिक्नुपर्छ कि मासु नखा, खानै पाइन्न, बेच्नै पाइँदैन, गर्नै पाइँदैन भनेर निषेधात्मक राजनीति गर्ने त अवस्था छैन। तर यसलाई व्यवस्थित तरिकाले अलि भित्र सिसाभित्र छान पारेर यहाँ पाइन्छ भनेर बाहिर लेख्ने, चिज चाहिँ भित्र राख्ने, चिसोमा राम्रोसँग राखेर गर्ने र लथालिङ्ग यो तरिकाले नदेखियो भने यहाँ आउने पर्यटक, विशेष गरी दक्षिण भारतबाट पर्यटकहरू यहाँ बढी मात्रामा आउन रुचाउँछन्, पशुपतिसँगै यो दर्शन गर्न चाहन्छन्। त्यो पनि एउटा व्यवस्थित गर्न यहाँहरूले कदम चाल्नुभयो भने राम्रो हुन्छ होला भन्ने मेरो सुझाव। प्रश्न गर्दै हुनुहुन्छ एकजना, उहाँलाई स्वागत छ।
नमस्कार।
र शिक्षासँग सम्बन्धित विषय नउठिरहेको अवस्थामा म एउटा शिक्षकको नाताले म एउटा प्रश्न राख्न चाहन्छु र यस नगरपालिकाले यही 25 गतेभित्रमा आफ्नो कार्यक्रम पनि बनाउन लागिरहेको, छलफलको विषय पनि बनाउन लागेको कारणले गर्दा शिक्षासँग सम्बन्धित विषय नराखिरहन सकिनँ, त्यसो हुनाले म राख्ने अनुमति चाहन्छु। नेपालको वर्तमान संविधानमा निःशुल्क शिक्षाको व्यवस्था यो मौलिक हकभित्र राखिरहेको अवस्था र शिक्षा ऐन आठौँ संशोधनले प्रत्येक स्थानीय निकायमा नमुना विद्यालयको व्यवस्थापन गर्ने भन्ने किसिमका कुराहरू र अहिले मात्रै प्रस्ताव गरिएको शिक्षा नियमावली जुन चाहिँ संसदबाट निवर्तमान मन्त्रीज्यूले चाहिँ मैले पास गरेर निस्केँ भनेर भनिसक्नु भएको र राजनीतिक सहमति भइरहेको शिक्षा नियमावलीमा समेत यी कुराहरू उठान गरिरहेको सन्दर्भमा बुढानिलकण्ठ नगरपालिकाले सामुदायिक विद्यालय वा शैक्षिक गुठीका विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा स्थापना गर्ने कुनै सोच राखेको छ कि? यदि छैन भने पनि यो विषयलाई छलफलको विषय बनाएर बुढानिलकण्ठ नगरपालिकामा नमुना विद्यालय स्थापना गर्ने र निःशुल्क शिक्षाको निमित्त तपाईँहरूका प्रोग्रामहरू अगाडि आउँछन् वा आउँदैनन्, यो कुरा यहाँहरू समक्ष म प्रश्न राख्न चाहेँ। धन्यवाद।
यस हाम्रो जुन बुढानिलकण्ठ मन्दिर वरिपरि अहिले मभन्दा अगाडि हाम्रो देवेन्द्रजीले पनि राख्नु भइसकेको छ, बजार अस्तव्यस्त छ, बजारलाई व्यवस्थापन गर्न अति आवश्यक छ र तपाईँको पार्किङको पनि अति असुविधा छ, पार्किङ पनि अति आवश्यक छ। त्यस लगायत यस क्षेत्रलाई चाहिँ एकदम ऐतिहासिक मन्दिर र पर्यटकीय स्थल बनाउनलाई उहाँले चाहिँ कस्तो भूमिका खेल्नुहुन्छ, किनभने यो बुढानिलकण्ठ नगरपालिका भनेको राष्ट्रिय निकुञ्जसँग पनि जोडिएको क्षेत्र छ र पर्यटकको हिसाबले एकदम अगाडि बढाउन सकिने स्थान छ। यसलाई चाहिँ उहाँले पर्यटकको दृष्टिकोणले अगाडि बढाउनलाई उहाँको भावी योजनाहरू के छ, त्यो योजनाहरू पनि उहाँबाट प्रष्ट रूपमा आओस् र आगामी दिनहरूमा यो बाटोघाटोदेखि लिएर सबै खाल्डाखुल्डी छ मन्दिर वरिपरि, यी बाटाघाटाहरू पनि व्यवस्थित हुन् र यस क्षेत्रको बजार पनि व्यवस्थापन होस् र यस क्षेत्रमा पिकनिक स्पोट पनि छैन, पिकनिक स्पोटको लागि पनि एउटा स्पोट चाहिँ पहिचान गरेर स्पोटको पनि व्यवस्था गरियोस् र यसको निमित्त उहाँले चाहिँ कस्तो पहल कदम लिनुहुन्छ भन्ने मेरो प्रश्न यही। र अनि वडा नम्बर 5 भएको नाताले वडा नम्बर 5 मा चाहिँ उहाँको हाम्रो विजय तामाङज्यूलाई, वडा अध्यक्ष विजय तामाङज्यूलाई मेरो प्रश्न के हो भने जुन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 एउटा नगरपालिका मध्येको विकट वडा हो, यस क्षेत्र चाहिँ अलिकति विकास निर्माणदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ अलिकति पछाडि परेको वडा छ। बाटोघाटो लगायत त्यहाँ चाहिँ अलिकति जनजातिहरूको बाहुल्य भएको हुनाले त्यस क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र र त्यहाँको जनताहरूको आय आर्जनको निमित्त उहाँले कस्तो कदम लिनुहुन्छ भन्ने कुराहरू र ऐतिहासिक मठ मन्दिरहरूको जगेर्ना गर्नको लागि उहाँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रश्नकर्ताहरू सबैलाई।
सम्पूर्ण प्रश्नकर्ता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। केही केही मसँग जोडिएको प्रश्नहरू पनि छ, केही साथीहरूले दिँदाखेरि पनि हुने खालको छ र पनि मैले दिने प्रयत्न गर्छु। अरू छुटेका छन् भने साथीहरूले त्यो प्रश्नको बारेमा राख्नुहुने नै छ। यहाँ नगरपालिकासँग सम्बन्धित रहेर शिवजीले राख्नुभयो एक वर्षभित्रै भ्याकुम मेसिनको कुराहरू, सफा स्वच्छ बनाउनलाई यो के छ कसो छ भन्ने कुराहरू पनि राख्नुभएको छ। शिवजी यहाँ हुनुहुन्छ? ए यहाँ हुनुहुन्छ। एक हप्ताभित्र भन्ने कुराहरू गर्नुभएको छ। यो महानगरपालिकामा कुरा गर्नुभयो होला, महानगरपालिकामा। अब यो सरसफाइको कुराहरू, यो बजार व्यवस्थापनका कुराहरू म यो सकेसम्म सबै अलिकति आउने गरेर चाहिँ जवाब दिन तयार भइरहेको छु। म यहाँ कोसिस गर्नेछु, यहाँहरूको प्रश्नलाई मेटाउने कोसिस गर्नेछु। सर्वप्रथम यो सरसफाइ, यो बजार व्यवस्थापन, पर्यटकीय क्षेत्रकै बारेमा अलिकति के गर्न सकिन्छ भन्ने हिसाबले मैले अलिकति योजनाहरू बनाएको छु। मैले प्रतिबद्धता पत्रमा पनि जाहेर गरेको थिएँ निर्वाचन अगाडि, अहिले निर्वाचन पछाडि पनि कतिपय ठाउँहरूमा त्यो मैले वितरण गर्दै हिँडेको पनि छु। विभिन्न कार्यालयहरूमा, निकायहरूमा मैले सहयोग माग्ने, सहयोग याचना गर्ने ठाउँहरूमा ती प्रश्नहरू, ती प्रतिबद्धता पत्रहरू चाहिँ उपलब्ध गराएर सहयोगको लागि अनुरोध गर्दै हिँडिरहेको पनि छु। मैले यहाँहरूलाई अवगत गराउँ, सबभन्दा पहिला बुढानिलकण्ठ परिचय गराउने कहाँबाट? हामी अहिले बुढानिलकण्ठ वरपर बसेका छौँ। बुढानिलकण्ठ कपनदेखि कपन, महाङ्काल, खड्का भद्रकाली, चप्पली भद्रकाली, बुढानिलकण्ठ, यो सबै चुनीखेल लगायत यो सबै बुढानिलकण्ठ नगरपालिकाभित्र रहेका छौँ हामी। कपनको विकास पनि बुढानिलकण्ठको विकास, बुढानिलकण्ठ मन्दिर वरपरको विकास पनि कपनको विकास भन्ने हामी हिसाबले सबै ठाउँमा कसरी व्यवस्थित गरेर लान सकिन्छ भन्ने कुराहरू आफ्नो ठाउँमा छ। नगरपालिकाले पक्कै पनि योजना बनाएर अगाडि बढ्ने नै छ। हामी योजना बनाउने ठाउँमा हामी सबैजना वडा अध्यक्षहरू, वडा सदस्यहरू बसेर छलफल गरेर अगाडि बढाउने नै छौँ। यद्यपि मैले 3 नम्बर वडासँग जोडिएको यो बुढानिलकण्ठ मन्दिर, यो प्रस्तर मूर्ति, एकदम ठुलो मूर्तिसँग जोडिएको छु म वडा अध्यक्षको हैसियतले, र यसको विकास, यो क्षेत्रको विकास, यो वरपरका विकास कसरी हुन्छ भन्ने कुराहरूमा मैले अलिकति योजना कसरी सुरुवात गरेँ भने, मैले जब कार्यभार सम्हाल्न पुगेँ, मैले कार्यभार सम्हाल्न पुगेको दिनदेखि नै मैले सुरुवात कहाँबाट गरेँ भने यो असरल्ल रहेको तारहरू, टेलिफोनका तारहरू, त्यस पछाडि नेटका तारहरू, केबुलका तारहरू, जसले अलि फोहोर बनाइरहेको हो कि बुढानिलकण्ठलाई भन्ने हिसाबले त्यहाँबाट सुरुवात गरेँ। यो तारहरूलाई हटाउनको लागि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाजीसँग मेरो सम्पर्क भयो। त्यहाँ चाहिँ गएर छलफल गऱ्यौँ हामीले, उहाँले बधाई दिनुभयो। त्यहाँ बसेर मिटिङ गऱ्यौँ। उपनिर्देशक, सहनिर्देशक सुरेन्द्र लाल हाडा, अच्युतानन्द मिश्र लगायतका साथीहरूसँग, उहाँहरूसँग बसेर छलफल गऱ्यौँ र योजना बनाएका छौँ। त्यसमा उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। एमओयु हिजोसम्म बनिसकेको छ। एमओयु बनिसकिसकेपछि यो तारहरूलाई चाहिँ हामी व्यवस्थापन गर्नेछौँ, अन्डरग्राउन्ड गराएर लानेछौँ र त्यसपछि हामीले फ्लेक्सका कुराहरू उठाइरहेका छौँ। फ्लेक्सले अलि फोहोर भइरहेको छ। म 3 नम्बर वडामा घुम्तीदेखि बुढानीलकण्ठसम्म, मुहान पोखरी माथि ठुलो गाउँसम्मका यी जो जति ठाउँहरूमा फ्लेक्सहरू छन्, मिलन चोकदेखि लिएर यो मन्दिर वरिपरि जतिवटा फ्लेक्सहरू छन् ती फ्लेक्सहरूलाई हटाउँछौँ हामी, त्यो राख्न दिँदैनौँ। यो फ्लेक्सहरू हटाउने उपायहरू पनि हामीले सहयोग लिएर गर्ने कुराहरू पनि धेरै छन्, त्यो हामीले योजना बनाएका छौँ। र फ्लेक्सहरू हटाइसकेपछि कुनै पनि फ्लेक्सहरू हामीले यो खम्बामा गाडिने छैन, टाँगिने छैन। फ्लेक्सहरू हामी राख्न दिँदैनौँ, ब्यानरहरू हामी राख्न दिँदैनौँ। स्कुलको ब्यानर होस्, भर्ना खुल्यो भनेर राखिएको ब्यानर होस्, वा क्याम्पियन कलेजमा आउनुहोस् भनेर भने होस्, वा फ्रुटी खाउँ रमाउँ भनौँ भनेको होस्, वा कोका कोला खाउँ के गरौँ भन्ने खालको होस्, या बियर रक्सीका ब्यानरहरू किन नहोस्, हामी सबै फ्लेक्सहरूलाई हामी हटाउँछौँ। फ्लेक्स कुनै पनि राख्न दिँदैनौँ। पहिलो कुरा यो रहनेछ। त्यसपछि हामीले विज्ञापन कसरी गर्ने त फेरि समस्या रहन सक्छ भनेर विज्ञापन दुई तिन ठाउँबाट हामीले विज्ञापन माध्यम बनाएका छौँ। हामी हाम्रो वडा समितिको कार्यालयमा बसेर कार्यपालिकाको बैठकले हामीले निर्णय गरेका छौँ विज्ञापन दुई तिन ठाउँबाट। एउटा हाम्रो ट्री गार्ड रहनेछ। ट्री गार्ड भनेको यो हाम्रो 3 नम्बर घुम्तीदेखि बुढानीलकण्ठसम्म हामीले वृक्षारोपण गराउनेछौँ। त्यो वृक्षारोपण एकदम निःशुल्क गराउनेछौँ। कसैसँग पैसा, कसै हामीले पैसा नगरपालिकाले पैसा राखेर वा कसैले राखेर भन्दा पनि सबैको सहयोगले बनाउनेछौँ। हामी सहयोगको लागि विभिन्न निकायहरूसँग सम्बन्ध राखिरहेका छौँ। उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ, उहाँहरूले बजेटिङ गर्ने कुराहरू गर्नुभएको छ र हामीले वृक्षारोपण गर्नेछौँ र ट्री गार्डहरू राख्नेछौँ र त्यो ट्री गार्डमा हामीले चाहिँ विज्ञापन राख्नेछौँ। विज्ञापन हामीले त्यहाँ उपलब्ध गराउनेछौँ। त्यसपछि हामीले एउटा डिजिटल बोर्ड राख्नेछौँ। डिजिटल बोर्ड बुढानिलकण्ठ बस पार्कको अगाडि, थानाको अगाडि एउटा ठुलो 8.5 बाई 16 फिटको एउटा डिजिटल बोर्ड रहनेछ। डिजिटल बोर्डमै हामी नगरपालिकासँग सम्झौता गरेर कोकको एडभर्टाइज राख्नु पर्यो भने त्यो डिजिटल बोर्डबाट मात्र प्रसारण हुनेछ। त्यहाँ फ्रुटीको एडभर्टाइज गर्नु पर्यो भने त्यो डिजिटल बोर्डबाट, वा डायमन्ड स्कुलको चाहिँ एउटा प्रचार गर्नु पर्यो भने डिजिटल बोर्डबाट, हरेक व्यावसायिक विज्ञापनहरू सबै डिजिटल बोर्डबाट चाहिँ प्रसारण हुनेछ। त्यसपछि आएर हामीले अब सूचनामूलक खालको सामाजिक खालको चाहिँ सूचनाहरू प्रसारण गर्नुपर्ने हो भने त्यसलाई हामीले निःशुल्क गराउनेछौँ। जस्तै पाकेटमारदेखि होसियार, जेब्रा क्रसिङ बाटोबाट मात्र बाटो काटौँ भन्ने खालका चाहिँ सूचनामूलक विभिन्न दिशानिर्देश गर्ने खालको चाहिँ ठाउँहरूको दिशानिर्देश गर्ने सूचनामूलकको हिसाबले चाहिँ हामीले त्यहाँ प्रसारण गर्नुपर्ने भयो भने त्यसलाई हामीले निःशुल्क गर्नेछौँ। यसरी हामीले सरसफाइको अभियान त्यहाँबाट सुरु गरेका छौँ। त्यसो गरिसकिसकेपछि अलिकति सफा हुनेछ भन्ने हामीलाई लागिरहेको छ। अब हामीले यो बुढानिलकण्ठ मन्दिर यहीँबाट यहाँबाट पस्ने ठाउँ कसरी हो भन्ने कुराहरू यहाँ उठाउनु भएको छ। यो चाहिँ प्रवेशद्वार चाहिँ यहाँ हो, यहाँनिर चाहिँ बुढानिलकण्ठ मन्दिर हो भनेर चाहिँ देखिनुपर्छ, होइन भने कतै डाँडा गाउँतिर पुगिरहेको, अन्यत्र पुगिरहेको भन्ने कुराहरू पनि जुन आएको छ, वास्तवमा त्यो पनि हो, मैले अनुभव पनि गरेको छु। त्यसैले मैले यहाँहरूलाई अवगत गराउँ, यहाँ बुढानीलकण्ठमा सूर्यद्वार भनेर त्यहाँ अगाडि नै त्यहाँबाट चाहिँ पस्नुपर्छ है भन्ने पनि बनाएको, सुरुवात त्यहाँबाट गरेका पनि हो। तर कतिपय अहिले पनि घुमेर अन्त अन्त गइरहेको देखिएको छ। त्यसलाई व्यवस्थापन हामी गर्नेछौँ, त्यसलाई व्यवस्थित रूपमा लानेछौँ। यही वर्ष हामीले अब सरसफाइका कुराहरूलाई विशेष जोड दिइरहेका छौँ। अहिले यहाँहरूले देख्नुहुन्छ मन्दिर वरिपरि केही दिन भयो, 5-7 दिन, करिब 5-7 दिन 8-10 दिन भयो होला, हामीले सरसफाइका कर्मचारीहरू लगायत यहाँ सरसफाइ गर्ने संस्था लगायत विभिन्न सङ्घ संस्थाहरूसँग बसेर छलफल गरेर अहिले पार्क भिलेज रिसोर्टसम्म चाहिँ सरसफाइ गर्ने कार्यक्रमहरू रहेको छ। बुढानिलकण्ठ वडा नम्बर 3 को एउटा छुट्टै फोहोर सम्बन्धीको गाडा जसले बिहान उठाएर चाहिँ लिएर जाने, यहाँ सफा गर्ने कर्मचारीहरूले एक ठाउँमा जम्मा गरिदिने र त्यो सफा गर्ने कामहरू गरिरहेको छ। त्यसैले अहिले अब रङरोगन, यो गेटको रङरोगन कहीँ भित्तामा टाँस्नु, पोस्टरहरू टाँस्नु नदिने योजना प्रहरीहरूसँग हाम्रो कुरा भएको छ, सैनिकहरूसँग हाम्रो कुराहरू भएको छ, क्लबका केटाहरूसँग, क्लबका साथीभाइहरूसँग कुराहरू पनि, केही क्लबका साथीहरूसँग कुराहरू पनि भएको छ, उहाँहरूको पनि सहयोग लिएर, महिला समूहका दिदीबहिनीहरूसँग पनि कुरा भएको छ, उहाँहरूको पनि सहयोग लिएर हामीले यो अभियानलाई अगाडि बढाउनेछौँ। र वास्तवमै यो बुढानिलकण्ठ मन्दिर वरिपरिलाई स्वच्छ सफा बनाउनको लागि के के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। ती योजनाहरू भनेको जस्तै अहिले बुढानिलकण्ठ यहाँ अहिले मेयर साहबले, प्रमुखज्यूले पनि धेरै कुरा राख्नुभएको छ। अब यो अरबौँ रुपियाँ लाग्न सक्ने यसको व्यवस्थापन गर्ने कुराहरू हो भने, अधिग्रहणका कुराहरू हो भने त्यो अरबौँ रुपियाँ लाग्न सक्ने। मैले त के भन्छु भने यो अधिग्रहण गरेर मात्रै सफा हुन्छ, अधिग्रहण गरेर ठुलो बनाएर मात्र हुन्छ भन्ने म ठान्दै ठान्दिनँ। हाम्रो चेतनाको जो अभियान हामीले अगाडि लान सक्दैनौँ, चेतनशील हुन सक्दैनौँ, तबसम्म हामीले जतिसुकै गऱ्यो भने पनि अघि उठाउनु भयो, एकजना साथीले उठाउनु भएको छ वातावरण सम्बन्धी एक दिन गरेर चाहिँ सफा हुन्छ, हुन सक्ने स्थिति होइन पक्कै भन्ने कुराहरू उठाउनु भएको छ। मैले पनि त्यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। यो एक दिन सफा गरेर, एक दिन अभियान सञ्चालन गरेर कुनै संस्थाले चाहिँ यहाँ आयोजना गरेर सफा हुने स्थिति पक्कै पनि होइन। हामी सबै जागरुक हुन अत्यन्त जरुरी छ। त्यसैले मैले अनुरोध गरिरहेको छु, यहाँ सिसी क्यामेराको व्यवस्थापन हुनुपर्छ, यहाँ चाहिँ यो सोलर बत्तीको व्यवस्थापन हुनुपर्छ। त्यसपछि मैले योजना कसरी लिएर आउँदैछु भने यो मन्दिर वरिपरि केवल मान्छे मात्र हिँड्ने एउटा वातावरण बनाउने हो, गाडी नगुड्ने वातावरण बनाउने हो। यो पसलका व्यवस्थापन यो आफसे आफ हटेर जाने वातावरण बनाउन सक्छौँ हामी। कसैले पनि त्यहाँ चक्लेटको खोलहरू फ्याँक्न नफ्याँक्ने स्थिति बनाउन सक्छौँ। जेब्रा क्रसिङ जस्तो होइन हाम्रो नियम। जेब्रा क्रसिङ यसो काटे तपाईँ त जेब्रा क्रसिङबाट हिँड्नुपर्ने, कहाँबाट हिँड्यो उहाँ जेब्रा क्रसिङ कहाँ छ भने देउबा चोकमा एउटा छ, बुढानिलकण्ठमा अर्को छ। बिचमा काट्नु पऱ्यो भने यहाँ बुढानिलकण्ठमा आएर काट्नुपर्ने वा देउबा चोकमा पुगेर काट्नु पर्ने, त्यस्तो हुँदैन। हाम्रो नियम कसरी हुनसक्छ भने हामी 1-1.5 महिना प्रसार गर्नेछौँ, कसैले पनि फोहोर नफ्याँकिदिनु। मैले वातावरण इन्जिनियरसँग राघवजीसँग मैले कुरा गरेको छु नगरपालिकामा, तपाईँको काम के हो, तपाईँले के गर्दै हुनुहुन्छ, केही पनि छैन अहिले, तपाईँसँग योजना बनाउनुपर्छ, तपाईँलाई मैले काम दिनेछु, तपाईँ मेरो काममा अगाडि बढ्नुहुन्छ, म तपाईँसँग काम गर्न तयार छु भन्नुभयो उहाँले, सहयोग गर्न तयार छु भन्नु। उहाँलाई यही सिसी क्यामेराको एउटा चाहिँ त्यहाँबाट हेर्ने मात्र पनि बनाउन सकिन्छ। उहाँले चाहिँ अर्को कर्मचारी राखेर हेर्ने बनाउने, त्यहाँको रिपोर्टिङ गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी व्यवस्थित बनाउने, यहाँको चाहिँ डिजाइन बनाउने उहाँको काम हो। त्यसैले तपाईँले यो कामहरूमा अगाडि बढ्नुपर्छ, घर नम्बरिङ गर्नुपर्छ, घर नम्बर राखौँ। कुनै पनि घरबाट फोहोर फ्याँक्ने बन्ना फ्याँक्न साथै त्यहाँ चाहिँ जरिवाना दण्ड सजायको व्यवस्था गर्ने कुराहरू हामीले लगाउँछौँ। तर त्यो दण्ड सजाय जरिवाना भनेको हामीले प्रचार प्रसार 1-1.5 महिना गरिसकिसकेपछि तपाईँहरूलाई हाम्रो विशेष अनुरोध, तपाईँहरूको पनि दायित्व, जनताहरूको अभिभारा हो। हामी यहाँ निर्माण गर्न आएका छौँ, हामी यसलाई स्वच्छ बनाउन आएका छौँ, सफा बनाउन आएका छौँ, स्वस्थ बनाउन आएका छौँ। यो स्वस्थ स्वच्छ सफा भयो भने तपाईँ हामी स्वस्थ हुन सक्छौँ।